तपाईँ समाजसेवी पत्रकार मित्रहरू र परिवर्तन नेपालको निम्ति समृद्धि जुन अभियान चलाउनु भएको छ, म यो संस्था, यो परिवार सहित सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल अहिले कहाँ छ, कहाँदेखि यहाँ आइपुग्यो, भविष्यमा कता जान्छ, सारमा मलाई सबैको ध्यान यतै केन्द्रित भइरहेको हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी अहिले खुला समाजमा छौँ, बहुलवादी छौँ, बहुदलीय संसदीय अभ्यास गर्दै हिँडेका छौँ र गणतन्त्रमा हामी अगाडि बढ्दैछौँ। नेपाली जनताको चेतना, आवश्यकता, परिस्थिति, उपलब्धता र सामर्थ्यलाई नै अगाडि राखेर बुझ्ने हो भने नेपाल बुझ्न सकिन्छ। विभिन्न व्यक्तिको नजरमा नेपाल विभिन्न हुन सक्छ। विकसित मुलुकका व्यक्तिहरूले नेपाललाई यहीँ आएर बुझ्ने हो भने उनीहरूले प्रकृतिले सब थोक दिएको, प्रकृतिको उपभोग गर्न नसकेको, प्रणाली विकास गर्न खोज्ने तर विकसित प्रणालीलाई कुनैले मान्न नचाहने, समयलाई बुझ्दै नबुझ्ने, समयको गतिलाई आफ्नो अनुकूलतामा मात्रै बुझ्ने, कर्तव्य प्रति जिम्मेवारी र जवाबदेही बोध नगर्ने, अधिकारको चाममा बिहानदेखि बेलुकीसम्म सपना विपना सबै कुरा चाहिँ स्वतः मैले पाउनुपर्छ भन्ने मान्यतामा यदि जाने हो भने कल्पनालाई यथार्थमा बदलिनको निम्ति आफ्नो व्यवहार त्यो अनुरूप चाहिँ गर्नै पर्ने हुन्छ। तर कल्पना स्वतः आइपुग्छ, स्वतः आइपुग्नु मेरो अधिकार हो, मैले जिम्मेवारी पुरा गर्नुपर्छ भनेर अनुभूति नै गर्नु पर्दैन। मेरो जिम्मेवारी त आलोचना गर्ने, असन्तुष्टि राख्ने र केही कुरा पनि राम्रो छैन, केही पनि गर्न सकिँदैन, सके गाली गर्ने, नसके भाग्ने, अब त्यसमा पनि भएन भने अनि विभिन्न किसिमको कुलतहरूमा फस्ने र जिन्दगीको रमाइलो यही नै हो भन्ने ठान्नेले जीवन सुखी, समृद्ध र सम्पन्न कसरी भोग्न सक्छ, कसरी बनाउन सक्छ, कसरी प्राप्त गर्न सक्छ भन्ने नै हो। जहाँसम्म हामी हाम्रो शरीरमा लाई बुझ्यौँ भने सब थोक ठिक छ, तर दिमाग ठिक छैन भने केही पनि ठिक छैन। हात त ठिक छ नि, खुट्टा ठिक छ, आँखा ठिक छ, मुख छ, नाक छ, सब कुरा ठिक छ, तर दिमाग ठिक छैन भने के हुन्छ? कुनै निर्णयहरू ठिक हुन्न, कुनै कामहरू ठिक हुन्न। त्यसै कारणले गर्दाखेरि दिमाग भनेको के हो भने राज्य सञ्चालनको मुख्य कडी हो। अझै सिधा भाषामा भन्ने हो भने राजनीति हो। बिहानदेखि बेलुकीसम्म आफ्नो सन्तानलाई यो पागल हो भनेर भन्न थाल्यो भने उसको दिमागमा के घुस्छ? साँच्चैमा त पागल त होइन भनेर उसको दिमागमा जान सक्ने स्थिति भएकोले गर्दाखेरि के भन्छन् त भन्दा नराम्रो कुरा सिकाउनु हुँदैन, राम्रो कुराहरू सिकाउने तर्फ गयौँ भने राम्रो कुराहरूलाई प्रोत्साहन गरेर गयौँ, नराम्रो कुरालाई चाहिँ निरुत्साहित गरेर गयौँ भने अनि मात्र गन्तव्यमा पुग्न सकिन्छ र गन्तव्यमा पुगेको प्रतिफल पनि प्राप्त हुन्छ भन्ने नै बुझाइ हो। तर अहिले पृथ्वी विभिन्न प्राविधिक कारणहरूले एउटा सानो संसार जस्तो हुन गएको छ। सबै ठाउँको सबै कुरा चाहिँ प्राप्त हुन्छ, हेर्नलाई प्राप्त हुन्छ, तर सबै ठाउँको सबै कुरा मैले नै भोग्नुपर्छ भन्ने यदि आयो भने के हुन्छ? बजारमा रहेको सबै वस्तु मेरै आवश्यकताको निम्ति आएको हो र मैले सबै कुरा मैले नै प्राप्त गर्नुपर्छ। यदि प्राप्त गरिनँ भने मेरो चाहिँ जीवनको सफलता होइन भन्ने बुझ्ने हो भने के हुन्छ भन्ने हो भने त्यो बेलामा परिवार पनि हुँदैन, सहयोगी पनि हुँदैन र साथ पनि पाइँदैन। किन मैले भन्न खोजेको हो भने हामी समाजमा विविधताकै साथ हुर्किरहेका छौँ। परिवारमै विविधता हुन्छ, देशमै विविधता हुन्छ। विविधताभित्र आफू अनुकूल भएर सकेसम्म प्रतिकूललाई समाप्त गरेर जीवनलाई सुखी र समृद्ध बनाउने हो। म भनौँ न, म लालबाबु पण्डित, कहिले कोही कोहीले मलाई काले भनेर पनि भन्छन्, कसैले पुड्के भनेर पनि भन्छन्। अब मलाई चाहिँ घाँटी तन्काएर अल्गो बनाउन खोज्यो भने म हुन्छु र? मलाई चाहिँ एकदम युरोपियन जस्तो चाहिँ गोरो बनाउन खोज्यो भने म हुन्छु र? तर मैले चाहिँ मेरो चाहिँ हाइट पनि अलिक कम भयो, रङ पनि कम भयो र मैले बिहान बेलुकी त्यही कुरा मात्रै सम्झिने हो भने मैले समाजमा के योगदान दिन्छु, देशमा के योगदान दिन्छु, आफ्नो जीवन कसरी सुखी हुन्छ, खुसी हुन्छ, परिवारको जीवन कसरी सुखी र खुसी हुन्छ, मेरो जिम्मेवारी र दायित्व के हो भने ती सबै बिर्सिसकेको हुन्छु नि त्यतिखेर। त्यसै कारणले गर्दाखेरि यो बुझाइमा पनि फरक छ र सबै बुझाइहरू ठिक हुन्छन् भन्ने मलाई लाग्दैन। त्यसै कारणले गर्दा हामी कल्पना गरौँ त नाला पानीको लडाइँमा लडेका युवा र अहिले कतिपय उच्छृङ्खल तरिकाले आफूलाई प्रस्तुत गर्ने युवाको बीचमा हामी तुलना गर्ने हो भने साँच्चै आपत पर्यो भने देश बचाउन युवा देशकै निम्ति लाग्छन् कि लाग्दैन भन्ने प्रश्न उठ्छ कि उठ्दैन? स्वाभाविक कुरा हो। तर हामी नाला पानीको युद्ध पनि लडेरै आएका हौँ। सुगौलीको सन्धिबाट देश गुमाएर पनि आएकै हौँ। सिन्धुलीको लडाइँबाट चाहिँ अङ्ग्रेजलाई पराजित गरेरै आएकै हौँ। अझै भन्नुहुन्छ भने पटक पटक तिब्बतलाई हामीले त्यतिखेर विगतमा हराएकै हौँ, हराएकै छौँ। इतिहास मात्रै रटेर वर्तमान बन्दैन र भविष्य उज्जवल हुँदैन। इतिहास एउटा कालखण्डको जग हो, तर वर्तमानमा जिम्मेवारी चाहिँ जे परिस्थिति छ त्यो परिस्थिति अनुरूप जिम्मेवारी कर्तव्य सहितको बोध गरेरै थप अधिकार पनि प्राप्तिको बाटोमा अगाडि बढ्न नै हो भने मलाई लाग्छ कि भविष्य उज्जवल देख्न सकिन्छ, बुझ्न सकिन्छ र त्यो बाटोमा हिँड्न सकिन्छ, त्यो बाटोमा हिँड्न सकिन्छ। तर हिँड्ने कुरा पनि छैन, देख्ने कुरा पनि छैन, बुझ्ने कुरा पनि छैन भन्ने हो भने आफ्नो डम्फु आफैले मात्र बजाउँदा आफैलाई चाहिँ मधुर र आवाज आउँछ भनेर, आवाज त अरूलाई पनि मधुरो आउनु पर्यो नि, अरूले पनि यो ठिक छ भनेर भनिदिनु पर्यो नि। जबसम्म त्यो स्थिति हुँदैन तबसम्म पूर्ण सन्तुष्ट त संसारमा कहीँ पनि कोही पनि हुँदैन। तर तुलनात्मक रूपमा सन्तुष्टि चाहिँ जीवनमा लिनुपर्छ, समाजमा लिनुपर्छ र राष्ट्रले पनि लिनुपर्छ। अहिले हामीले हेर्दै गयौँ भने चाहेर पनि अहिले हामीले हाम्रो प्राथमिकता चाहिँ चन्द्रमामा पुग्ने वा मङ्गल ग्रहमा पुग्ने हो भने पहिलो प्राथमिकता यदि राख्ने हो भने नेपाली समाजले पचाउँछ कि पचाउँदैन, हाम्रो सामर्थ्यले भ्याउँछ कि भ्याउँदैन र हामी ठिक बाटोमा हिँडेका हुन्छौँ कि हुँदैन। त्यसैले गर्दा समय अनुरूप समाजको, राष्ट्रको चाहिँ प्राथमिकताहरू फरक फरक हुन्छन्, फरक फरक हुन्छन् र त्यो प्राथमिकता यदि यथार्थसँग मेल खायो भने त्यसले प्रतिफल दिन्छ, यथार्थसँग मेल खाएन भने प्रतिफल दिँदैन वा थोरै दिन्छ। त्यसै कारणले गर्दाखेरि परिवर्तन एक समयको मात्रै माग हो, मात्रै आवश्यकता हो भने बुझ्नु पनि गलत हो। परिवर्तन मेरा निम्ति मात्र, हाम्रो निम्ति मात्रै, केही सीमितको निम्ति मात्रै भन्ने बुझ्नु पनि गलत हो। त्यसैले गर्दाखेरि निरन्तर आवश्यकता अझै परिमार्जित, अझै भन्ने हो भने समय अनुकूल दिन्छु। 2007 सालमा राणाहरू सरकार छोड्दा हाम्रै जुम्लामा 6 महिनापछि राणा शासन परिवर्तन भयो भनेर सन्देश पुगेको थियो हाम्रै जुम्लामा। सम्झिनुहोस् त, परिवर्तन भएको छ कि छैन? तर आवश्यकता अनुरूपको परिवर्तन भयो कि भएन भन्नुहुन्छ भने आवश्यकताको अन्त कहिल्यै हुँदैन, कहिल्यै हुँदैन। र त्यो आवश्यकता समय अनुकूलको सीमाभित्र रहेर अगाडि बढ्नुपर्छ। म अहिले पनि भन्छु, म स्कुल पढ्दाखेरि पानीमा ट्याब्लेट मसी हालेर बाँसको पेन चाहिँ प्रयोग गरेर एउटा अक्षर लेख्नको निम्ति दुईचोटि कमसेकम चोबल्नु पर्थ्यो। त्यसरी पढेर आएको मान्छे हुँ। अहिलेको विद्यार्थीलाई चाहिँ अब त किताब होइन इबुक चाहिन्छ भन्ने ठाउँमा पुगिसक्यो। अहिले भन्ने हो भने त्यो दन्ते कथा हुन्छ। म आफैले पहिलोचोटि रेडियो चाहिँ बजाएको हेर्दाखेरि अनि सोध्यौँ, त्यस्तै त्यतिखेर काले के भन्थ्यो भने सानसाना मान्छे गीत गाउने नाच्ने यो भित्र राखेका छन्, त्यसैले चाहिँ गीत गाउँछन् नाच्छन्, त्यसैको बाहिर आउँछ भन्ने। अब बुझाइ कहाँ पुग्यो, क्रमशः बुझाइ कहाँ पुग्यो? त्यसै कारणले गर्दाखेरि म भन्छु चेतना स्तर पनि विकास हुँदै गएको छ, उपलब्धता पनि विकास हुँदै गएको छ, सामर्थ्य पनि बढ्दै गएको छ। म सम्झिन्छु, म 7 क्लासमा हुँदाखेरि एउटा पसलमा चाइनिज डट पेन मैले 6 महिनासम्म एक दिन बिराएर गएर हेर्थेँ। 6 महिनापछि बल्ल चाहिँ त्यो एउटा डट पेन किनेर लेख्ने स्थितिमा हाई स्कुलमा पढ्दाखेरि चाहिँ हो। अब अहिले त पेनकै आवश्यकतै समाप्त हुन लागेको छ एउटा स्थिति। त्यसकारण समयलाई बुझ्नु, समय अनुरूप चल्नु र समय अनुरूप कर्तव्य र अधिकारको माग गर्नु सबभन्दा उपयुक्त हुन्छ। राणा शासनको प्रशासनको कुरा गर्ने हो भने थानकोटमै चेकपोस्ट थियो नि त्यहाँबाट चाहिँ काठमाडौँ पास लिनु पर्थ्यो नि त। अहिले अरू देशमा भिसा लिए जस्तै थियो नि त। अहिले देशभरि कहीँ जानको निम्ति छ अवरोध। मैले आफैले हुलाक मार्फत पठाएको मितिभन्दा 6 महिनापछि चिठी चाहिँ मैले पाएको छु। 6-6 महिना लाग्ने, अब अहिले चिठी लेख्ने सेकेन्डमा चाहिँ कहाँ कहाँ पुग्छ। त्यसकारण मैले जे भोगेँ अहिलेको युवाले त्यही गर्नुपर्छ भन्ने मानसिकता होइन, परिवर्तन सँगसँगै अगाडि बढ्नुपर्छ। अहिले नेपालमा के छ त? हामी हरेक पूजा गर्दाखेरि महत्त्वपूर्ण दिनमा चाहिँ गोत्र सम्झेर के हो गोत्र भनेर पूजा गर्छौँ कि गर्दैन? नागरिकता पाउन त 3 पुस्ता लेख्नुपर्छ भने अहिलेको पुस्ताले पुर्खाले योगदान गरेर यहाँसम्म पुर्याए, मेरो बुवा आमा बाजे बजैले यहाँसम्म ल्याए, यहाँसम्म ल्याएकोमा धन्यवाद, बाँकी कुरा त यो जिम्मेवारी मेरो हो, मैले पुरा गर्नुपर्छ भन्ने यदि जाने हो भने पौरखी युवा बन्छ, पौरखी समाज बन्छ। तर गरिदिँदै गरिदिएन, बिहानदेखि बेलुकीसम्म सराप नै बन्यो भने अनि त्यो सरापको प्रभाव जसले सराप छ उसकै जीवनमा पर्छ। जुन बेला ऊ पस्ताउने हुन्छ त्यो बेला समय धेरै घर्किसकेको हुन्छ। त्यसै कारणले समयमै युवाले आफ्नो जिम्मेवारी बुझेन र पुरा गरेन भने अब यो केही केही व्यक्तिमा म देख्छु कि म देख्थेँ 5 चोटि 7 चोटि मन्त्री भए, कोही त 18-19 चोटि पनि भए, तैपनि अलिकति काम बाँकी नै रहन गएको छ, फेरि पनि बनाइदियो भने म गर्छु। जिम्मेवारी पाएको बेलामा राम्रोसँग काम नगर्ने, तर घाटमा गइसक्ने बेलासम्म पनि जिम्मेवारी खोजी नै राख्ने। कुन बेलाको जिम्मेवारी खोज्ने भने तर्नेरी भएको बेलाको जिम्मेवारी खोज्ने भनेको यो गलत कुरा हो र यही गलत कुराले हाम्रो समाज पिल्सिएको एउटा अवस्था छ। त्यस कारणले गर्दाखेरि नेपालमा केही पनि भएन, केही पनि भएन भने भन्ने र बुझ्नेको दिमागै गडबडिया छ, सोचै गडबडिया छ। पुगेन, अब मैले मेरो जिम्मेवारी म पुरा गर्छु भन्ने हो भने त्यो पनि प्रणाली अनुरूप, विधि अनुरूप जिम्मेवारी लिँदै जाने कुरा हो, त्यो स्वाभाविक कुरा हो। त्यसै कारणले गर्दाखेरि म भन्न चाहन्छु कि जब जब नेपालमा प्रजातान्त्रिक प्रक्रियाहरू सुरु भएका छन्, अर्कोतर्फ प्रजातान्त्रिक प्रक्रियाहरूलाई निमोट्ने देशभित्रैबाट र देश बाहिरबाट पनि प्रयास भएका छन्। कतिपय बेलामा निमोट्ने प्रयास सफल भएका छन्, तर धेरै बेलामा असफल भएका छन्। त्यसैले गर्दाखेरि राणा पनि फाल्यौँ, बहुदलीय व्यवस्था पनि ल्यायौँ, निरङ्कुश पञ्चायती व्यवस्था पनि हामीले भोग्यौँ र संवैधानिक राजतन्त्र सहितको प्रजातान्त्रिक प्रणाली पनि भोग्यौँ। तर आफ्नो सीमाभित्र रहन नचाहेकैले गर्दा फेरि निरङ्कुशता ज्ञानेन्द्रले ल्याएकै हो। अनि फेरै हात धेरै लम्काउँदा निरङ्कुशता ल्याउँदा जगै समाप्त गरेर गणतन्त्र ल्याएकै हो। प्रजातान्त्रिक प्रणालीमा, गणतन्त्र प्रणालीमा पात्र परिवर्तन हुन्छ, जनताको अधिकार थपिन्छ, कम हुँदैन। पुगेन भने त के के कुरा पुगेन भने, समय अनुकूल पुगेन भने त्यो थपिँदै जाने कुरा हो। त्यसै कारणले गर्दा म भन्छु कि जापानलाई हेरेर, अमेरिकालाई हेरेर अनि अस्ट्रेलियालाई हेरेर, चाइनालाई हेरेर अनि त्यो बनाइदेऊ भन्ने हो भने बनाउने कसले? म आफू पहिलोचोटि मन्त्री हुँदाखेरि सबले भाषण गर्थे, देश चाहिँ सिङ्गापुर बनाउनुपर्छ। तर म पहिलोचोटि मन्त्री हुँदाखेरि मैले प्रशासनिक टिमलाई नै लिएर म आफूसहित क्लासमा बसेर सिङ्गापुर युनिभर्सिटीमा स्पेसल कोर्स तयार गरेर सिङ्गापुर कसरी बनेको र भविष्यमा कसरी सिङ्गापुर अझै सुदृढ हुन्छ भनेर, नेपाल कसरी सिङ्गापुर जस्तै विकसित मुलुक बन्न सक्छ भनेर सिङ्गापुर युनिभर्सिटीका विभिन्न प्राध्यापकहरूसँग उनीहरूले तयार गरेको कार्यपत्रमाथि छलफल गर्दै राजनीतिक प्रशासनिक रूपमै पनि प्रयास गरे। मुखले भनिदिएर त हुँदैन। त्यसैले गर्दाखेरि म मन्त्री हुँदाखेरि तपाईहरूले देख्नुभयो कि म सामान्य प्रशासन मन्त्री थिएँ। प्रशासनभित्रको कमजोरीहरूलाई हटाउँदै लैजाने प्रयास गरेँ। त म त मन्त्री मात्रै थिएँ नि, संसदीय प्रणालीमा प्रमुख प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्रीले कुनै कुरा रोकिदियो भने रोकिहाल्छ। त्यसैले गर्दा मैले त्यतिखेर जति गर्न सकेँ त्यतिखेर गरेकै हुँ र बाहिर आएपछि मैले सिंहदरबार बदलिने सङ्घर्षमा लालबाबु पण्डित भन्ने एउटा किताबै पनि निक्ले। सिंहदरबार जबसम्म बदलिँदैन तबसम्म देश बदलिँदैन भनेर मैले सन्देश दिएकै हुँ। अब यहाँ अहिले राजनीतिभित्र हेर्नुहुन्छ भने प्रतिस्पर्धा हुनु त ठिक कुरा हो, तर यही राजनीतिभित्र संविधान आगो बालेर जलाउने अनि अवसर आयो भने सबभन्दा पहिला मलाई चाहिन्छ भन्ने, यो संविधानमा च्यातेर राजालाई ल्याएर राखेर अनि देशलाई बनाउँछु भन्ने पनि संसदभित्रै कुर्लिरहेको देख्नुहुन्छ। देख्नुहुन्छ। कतिपय बेलामा यो पनि देख्नुहुन्छ, राजनीतिक मान्छेले नै नेपालै सिध्याइदिन्छु भनेर पनि कहिलेकाहीँ बोलेको पनि देख्नुहुन्छ। उद्देश्य अपवित्र भएपछि गतिविधि पनि अपवित्र हुन्छ। त्यस कारणले गर्दाखेरि उद्देश्य असल लियो भने बाटो पनि असल पुग्न सकिन्छ भन्ने नै हो। अझै एउटा नेपालीमा जनमानसमा उनलाई त देखे फेरि अर्कोलाई देख्छ, उसले राम्रो र नराम्रोको छुट्याउँदैन, खालि के गर्छ भने आफ्नो इच्छा कहाँ कहाँ के के कुरामा हो त्यो पुरा भइदिएन भने अनि ऊ असन्तुष्ट बनेको, ऊ असन्तुष्ट बनेको। कुनै पनि देश चाहिँ अगाडि बढ्नको निम्ति, विकास हुनको निम्ति प्रणालीहरूको विकास आवश्यक हुन्छ। प्रणाली चाहिँ मेरो निम्ति होस् अरूको निम्ति नहोस् भन्ने हो भने त्यो प्रणाली होइन। र कुनै प्रणालीलाई आफ्नो अनुकूलतामा मात्रै बुझ्ने, व्याख्या गर्ने र त्यही अनुसार हिँडाउने प्रयास गरियो भने प्रणाली अनुरूप चल्ने व्यक्ति गलत बाटोबाट हिँडिरहेछ भने बुझ्नु पर्यो। विकसित देशहरू सबै प्रणाली विकास गरेर भएको छ, तर नेपाली समाजमा भन्ने हो भने, अझै कतिपय राजनीतिभित्र भन्ने हो भने, अझै प्रशासनभित्र भन्ने हो भने, अझै न्याय प्रणालीभित्र पनि भन्ने हो भने, अझै सुरक्षासँग संवेदनशील ठाउँहरूमा पनि जाने हो भने त्यहाँ पात्रहरू प्रणाली भत्काउने नै तर्फ केन्द्रित हुन्छन्, विकसित बनाउने तर्फ कमै केन्द्रित हुन्छ।
त्यसै कारणले गर्दाखेरि मलाई भन्नुहुन्छ, दोस्रोचोटिको मेरो मन्त्री नै गएको, मैले लोकसेवा आयोगको एकचोटि 10,000, अर्कोचोटि 14,000, 4,000 गरेर 14,000को विज्ञापन लोकसेवा आयोग मार्फत निकाल्यो। किन भन्दाखेरि त्यो त तोक आदेशबाट दियो भने त हुन्छ नि, तोक आदेशबाट क्वालिफाइड मान्छे आउँदैन। विश्वासिलो लोकसेवा आयोगको प्रणाली नै हो। अहिले यहाँहरूले देख्नुहुन्छ भने लोकसेवा आयोगको विज्ञापन निक्लेछ कि औँलामा गन्ने गरी निक्लिन्छ, गन्ने गरी निक्लिन्छ। जतिले छोड्दैछन् त्यति पनि निक्लेको छैन। अनि 4.5 लाख युवा त हरेक वर्ष चाहिँ कामको खोजीमा त निक्लिन्छ त, निक्लिन्छ नि। कहाँ रोजगारी सिर्जना गर्ने? एक वर्षभित्र सबै विदेशका त लिएर आउने हो नि। अहिले बालेन सरकार बनेपछि महिनामा 10,000 युवा थपिएर विदेश जाँदैछ। 10,000 थपिएर फर्किने त कुरै छोडिदिनु। त्यस कारणले चटकी कुराहरू चाहिँ केही समयको निम्ति त स्वाद लाग्न सक्छ, तर यथार्थमा त्यसले प्रतिफल दिँदैन। म भन्न चाहन्छु, प्रशासनलाई भन्नुभयो भने राजनीतिक परिवर्तन दबावमा पर्यो भने मात्र प्रशासनले स्वीकार गर्छ, नभए कुनै पनि परिवर्तन प्रशासनले सजिलैसँग स्वीकार गर्दैन। हाम्रो न्याय प्रणाली पनि त्यहाँभित्र छिद्र खोज्छ, परिष्कृत गर्ने भन्दा छिद्र खोज्छ। त्यसै कारणले गर्दा अहिले हामी समाजमा खोज्यौँ भने नेपाल मुख्य रूपमा जिम्मेवारी बनाउनु पर्ने कसको? अब कसलाई कोसँग रिस उठ्या छ त्यता देखाएर अनि भन्न थाल्छ। तर मलाई भन्नुहुन्छ भने राजनीति शुद्ध भएन भने प्रशासन पनि शुद्ध हुँदैन, न्यायपालिका पनि शुद्ध हुँदैन, सुरक्षा पनि शुद्ध हुँदैन, हाम्रो प्रणाली कुनै ठाउँ पनि शुद्ध हुँदैन। त्यस कारणले मूल रूपमा शुद्ध गर्नुपर्ने, मैले पहिल्यै भने कि दिमाग ठिक भएन भने अरू कुरा ठिक भएर पनि हुँदैन। त्यसकारण दिमाग भनेकै राजनीति हो। त्यसकारण राजनीतिलाई गिजोल्ने, बिगार्ने, विदेशी प्रभावमा पार्ने र त्रासमा राजनीति जाने स्थिति भयो भने प्रतिफल शुभ लाभ जस्तो त हुँदैन। त्यसै कारणले गर्दाखेरि म अहिले मात्रै भन्दिनँ, राणापछि राणाहरूले चेपुवामा पारे, त्यसको प्रतिफल पञ्च आयो, पञ्चायत आयो हो। जापान जस्तो एसियाली मापदण्डमा पुर्याउने भने पुगे। पछि केहीले सिङ्गापुर भने, सिङ्गापुर बनाउनको निम्ति कति लागे? बोल्ने र लाग्नेमा फरक कुरा हो। अब त्यसपछि भन्नुहुन्छ भने केही पनि ठिक होइन, भएको केही नदेख्ने। म त यो चुनावमै पनि भनिएको थिएँ कि रतन्धो लाग्यो भने मधुरो मधुरो देख्छ, पुरै अन्धो भयो भने केही पनि देख्दैन, केही पनि देख्दैन। मधुरो मधुरो देख्यो भने त कमसेकम चस्मा लाएर अनि मोतियाबिन्दुको अपरेसन गरेर छर्लङ्ग राम्रो चिज त देख्न सकिन्छ। तर के परिस्थिति नकारात्मक जन्मियो भने बाउले पनि गरेन, बाजेले पनि गरेन, हाम्रो पुर्खाले त केही गर्दै गरेन, गरेन भन्नेतिर गएर अनि चाहिँ संसारमै कहीँ यति तोडफोड, लुटपाट, आगजनी देख्नुभयो? देश बचाउने जिम्मा लिएकाले त दुईटा ठाउँ मात्रै बचायौँ भने एउटा पशुपतिनाथ बचायौँ, अर्को अन्तर्राष्ट्रिय विमानस्थल बचायौँ। पशुपतिनाथ राजनीतिको केन्द्र थियो र अन्तर्राष्ट्रिय विमानस्थल राजनीतिको केन्द्र थियो र? मान्छे बौलाएपछि के के गर्छ, उसको चेतै हुँदैन, के गर्छ भन्ने नै टुङ्गो हुँदैन। कतिखेर माया गर्नुपर्ने मान्छेलाई मार्छ, कतिपय मार्नुपर्ने मान्छेलाई माया गर्छ। यथार्थ हो। त्यस कारणले गर्दाखेरि म त अझै नेपालमा त के भन्न चाहन्छु भने जो तोडफोडमा लाग्छ, जो आगजनीमा लाग्छ, जो लुटपाटमा लाग्छ, उसको पैतृक सम्पत्तिबाट त्यसको हर्जना तिराउनु पर्छ, अनि मात्रै देशको हित हुन्छ, देशको हित हुन्छ। म बारम्बार भनिरहेको छु, देशको एउटा ठुलो रोग भ्रष्टाचार हो। भ्रष्टाचारमा प्रमाणित भएको मान्छेलाई कमसे कम 15 दिन टुरीखेलमा पिंजरा बनाएर टिकट काटेर अनुहार हेर्ने गरी राखिदिनुपर्छ, लुकाएर होइन, देखाएर, जसले गर्दा तिनको सात पुस्ताले पनि थाहा पाओस्, समाजले पनि थाहा पाओस्, जिउँदै छन् कि मरे तुल्य छन्, किनभने फाँसी दिन त पाइँदैन यो। अब अर्कोतर्फ भन्नुहुन्छ भने संसदमा जिम्मेवारी जनताको प्रतिनिधि हो, सबैले सबै कुरा बराबर बुझेका हुँदैन। हिजो मात्रै मैले हेरेका थिएँ, दुईटा मान्यहरूले एउटै कुरा चाहिँ बोलेको र त्यो पनि मोबाइलमा चाहिँ हेरेर बोलेको, त्यो त अरूले पठाइदिएको। योग्यतम व्यक्तिहरू पुगेन, लैलैमा पुग्यो अथवा पदै किनबेच गरेर पुग्यो भन्ने हो भने प्रतिफल त त्यस्तै आउँछ। किनभने प्रजातान्त्रिक प्रणालीमा त सबभन्दा केन्द्रबिन्दुमा त रहने भनेको जनताको प्रतिनिधि नै हो, त्यहीँबाट सरकार पनि बन्ने हुन्छ र कानुनहरू पनि बन्ने भएकोले गर्दा एकतिर यस्तो छ। म सम्झिन्छु न्यायपालिका तर्फ पनि बेला बेलामा वकिलहरूले भन्छन् मैले टिपेर जे दिएँ त्यही चाहिँ निर्णय भएर आयो भन्छन्। एक समय त एउटाले मलाई टिपेर दिएको एक हप्ता पहिल्यै थियो, एक हप्तापछि निर्णय भएर आउँदा कमारेखी पनि परिवर्तन थियो। पवित्रताको त्यहाँ पनि चाहिँ खोजी त हो। एकचोटि सर्वोच्चको मै हुँ भन्ने न्यायाधीशज्यूसँग चाहिँ मेरो बिबिसीमै पर्यो, देश त हामीले चलाउने हो नि भनेर मलाई भन्नुभयो, हामीले चलाउने। मैले भने हामीले बनाउने हो, तपाईँले व्याख्या गर्ने हो। कानुन बनाउने राइट त छैन नि, व्याख्या गर्ने राइट मात्रै हो नि त। बनाउने ठुलो हुन्छ कि व्याख्या त ठुलो हुन्छ भनेर चाहिँ कसैलाई सोध्नुभयो भने के हुन्छ भन्ने हो भने त्यसपछि उहाँ चुप लाग्नुभयो र पटक पटक पनि भेट भयो। त्यसकारण देश चल्ने भनेको के हो भने राजनीतिक दिमाग हो भने त्यसको केन्द्रबिन्दु जनताको प्रतिनिधि हो। त्यसको हात खुट्टा भनेको के हो? प्रशासन हो, सुरक्षा हो। र यो ठिकसँग छ कि छैन भन्ने हो भने एउटा डाक्टर चाहिँ न्यायाधीश अदालत भने न्यायाधीश डाक्टर अदालत भनेको न्यायपालिका हो। त्यसकारणले गर्दा जसरी शरीरमा सबै सन्तुलन भएरै स्वस्थ रहन्छ, स्वस्थ रहनको निम्ति निरन्तर आफ्नो शरीरलाई सफाई अभियान गरिराख्नुपर्छ। त्यसरी नै समृद्धिको यात्रामा कुनै बेला राम्रो देखिएको कुरा पनि कुनै समय समय अनुकूल नराम्रो हुन सक्छ। त्यसकारण नराम्रो भयो भने पनि त फाल्नै पर्यो, फाल्नै पर्यो। जतिसुकै माया लागेको छोरो किन नहोस् या छोरी किन नहोस्, सास अड्क्यो भने त कति दिन अँगालो राखेर बस्न सक्नुहुन्छ। त्यसपछि त अरू विधि प्रक्रियामा त जानै पर्ने स्थिति हुन्छ। त्यसकारणले गर्दा म के भन्न चाहन्छु भने केही भएन भने भएको छ, देख्ने र बुझ्ने, चाहने र गर्नेहरूको बीचको भिन्नता हो, बीचको भिन्नता हो। भविष्यको पुस्ताले जिम्मेवारी ठिकसँग बोध गरेन भने, जिम्मेवारी त भविष्यकै पुस्ताको, ठिकसँग गरेनन् भने त्यसको प्रतिफल सबभन्दा बढी त लामो समय भोग्ने भने त आफैले हो। त्यसै कारणले गर्दाखेरि समृद्ध देश बनाउनको निम्ति सबभन्दा पहिला चेतना स्तर चाहिँ देशको नागरिककै सकारात्मक हुनुपर्छ र ठिक र बेठिक छुट्याउने स्थितिमा पनि हुनुपर्छ र आत्मगौरव गर्ने पनि हुनुपर्छ। यदि म नेपाली हुँ भने आत्मगौरव नहुने हो भने म केही केही देख्छु सामाजिक सञ्जालहरूमा, बिहानदेखि बेलुकीसम्म नेपालको बारेमा बसिया छ अमेरिकामा, 20औं वर्ष भइसक्यो, अनि चाहिँ राग अलापेछ, यहाँदेखि विदेशबाट अलापेछ, कहिल्यै राम्रो देख्दैन, कहिल्यै राम्रो देख्दैन। र ऊ चाहिँ त्यहाँ बसेर उसलाई कहिले नेपाल फर्किनु पनि छैन, तर नेपाललाई गाली गर्दा स्वाद आउँछ। नेपालको विभिन्न नेता र प्रणालीलाई गाली आउँछ र कतिको त त्यो कमाउने मेलो भएको छ। म सम्झिन्छु, म मन्त्री भएको बेलामा एकजना अमेरिकाबाट म त गायक हुँ भनेर म तपाईँसँग भेट्नु छ, कुरा गर्नु छ, आउनुहोस् भने म खुसी भएर ल आज तपाईँ र म एकै ठाउँ बसेर खाने है भनेर चाहिँ भने। अनि खाना खाने थालमा बसिसकेपछि यही मन्त्री क्वार्टरमा खानुस् खानुस् हाम्रो रगत पसिना बेसरी खानुस् भनेर चाहिँ स्टार्ट गरेँ मसँग। मैले त बुझेको थिएँ, 17 वर्ष भएर चाहिँ ऊ नेपाल छोडेर गयो, 17 वर्षपछि फर्केर आएको छ, फर्केर आएको छ। उसले हाम्रो मेहनत पसिना खानुस् भन्छ। मलाई चरम रिस उठ्यो। आफू त भगुवाले मैले पालेको छु भन्ने हो भने भन्ने अधिकार हुन्छ र? भगुवाको कुनै दाना खाएको छैन मैले भने, सँगै बसेर खाउँ भने। तपाईँले यति भनेपछि त म कसरी भात खाउँ भने, तपाईँले भन्दा मैले भात चाहिँ लुडो लुडो खानुपर्ने के तपाईँले के भनेर अधिकार पाउनु भएको छ के भन्ने? जब मैले भने त्यसपछि चुप्प लागेर भात चाहिँ सँगै खाएर बिदा भए मुडप। मैले यो किन भन्न खोजेको हुँ भने अहिले पनि अमेरिकाबाट जति नेपाल रेमिटेन्स आउँछ त्योभन्दा बढी यताबाट जान्छ। धेरैले बुझ्छन् भारतमा चाहिँ नेपालीहरू काम गर्न गएका छन्, त्यहाँबाट नेपालीले कमाएर लिएर आउँछन्। भारतबाट जति नेपालीले कमाएर ल्याउँछन् नेपालमा, एक वर्षमा त्यसको 3 गुणा बढी नेपालबाट कमाएर भारत लिएर जान्छन् भारतीयहरूले। त्यसकारण यथार्थ चाहिँ यदि बुझेन भने निष्कर्ष पनि खराब निक्लिन्छ। त्यसै कारणले गर्दाखेरि म अहिले पनि फेरि पनि भन्न चाहन्छु, पहिलो सुधार्ने भनेको राजनीति, त्यसपछि राजनीति सुध्रिँदै गएपछि संसद सुध्रिहाल्छ, किनभने राजनीतिको केन्द्रबिन्दु त त्यही हो, प्रतिनिधि सभा र राष्ट्रिय सभा। त्यसपछि त्यो आदेश अनुसार चल्नै पर्छ भन्ने हो भने प्रशासन, चाहे त्यो नियामकी प्रशासन होस्, चाहे त्यो सुरक्षाको होस् या न्यायपालिका किन नहोस्। न्यायपालिकाको घेरा भनेको कानुन हो, प्रशासनको घेरा भनेको पनि कानुन हो, सुरक्षाको घेरा भनेको पनि कानुन हो। तर नेपालमा कहिलेकाहीँ म हेर्थेँ मुख्य बेलाबाट भागेकाहरूलाई चाहिँ कम्पन्सेसन सहित चाहिँ पुरस्कार दिनुपर्छ भन्ने, लड्नुपर्ने ठाउँबाट भागेर आएको छ, त्यसलाई बिचको तलबसहित पुरस्कारसहित त्यसलाई चाहिँ राख्ने हो भने लड्न को जान्छ? घुसखोर चाहिँ प्रशासनभित्र रह्यो, सुरक्षा अङ्गभित्र भयो भने मुख हेरेर त्यसलाई यस्तो यति योगदान छ भनेर दण्ड गर्न छोडिदिने हो भने त्यो प्रशासन कस्तो हुन्छ? राजनीतिभित्र पनि बिचरा दुःख पाएकै हो, त्यस कारण अलिकति गल्ती गरे छोडिदिने हो भने के हुन्छ? मेरो मान्यता त के हो भने अरूलाई जति दण्ड हुन्छ कमसेकम 10% थपेरै राजनीतिज्ञहरूलाई दण्ड गर्नुपर्छ, किनभने ऊ दिशानिर्देश गर्ने ठाउँ हो, जनताको प्रतिनिधि हो। दिशानिर्देश गर्ने व्यक्ति नै खराब पर्यो भने, स्कुलको हेडमास्टर खराब पर्यो भने, क्लास टिचर खराब पर्यो भने के हुन्छ? त्यो विद्यार्थीको के हुन्छ हाल? त्यसैले गर्दाखेरि सफा राजनीति, राजनीतिज्ञ, प्रशासक, सुरक्षाकर्मी र न्यायपालिका निष्पक्ष, कानुनसम्म, विधि र प्रक्रियासम्म, न कि मनको रहर भन्छन्, मनको रहरले राजनीति चल्ने, मनको रहरले प्रशासन चल्ने, मनको रहरले सुरक्षा चल्ने, मनको रहरले न्यायपालिकाले चाहिँ न्याय सम्पादन गर्ने हो भने अनि देशमा सुशासन छ भनेर आशंका उठ्ने, प्रश्न उठ्ने, सुशासनको आवश्यकताको अनुभूति गर्ने कुरा चाहिँ स्वाभाविक कुरा हो। त्यसकारणले केही कुरा समय अनुकूल हुन्छ, केही कुरा खराबलाई समाप्त गरेर नयाँ कुरा ल्याउने हुन्छ। त्यसकारणले देशको समृद्धिको निम्ति सुशासनको यात्रामा कमजोरीहरूलाई हटाउँदै, गरेकालाई सम्मान गर्दै, गर्नेलाई प्रोत्साहित गर्दै अगाडि बढ्नु नै आजको प्रमुख आवश्यकता हो। त्यो आवश्यकतामा दिग्भ्रमित हुनु हुँदैन। कोही व्यक्तिको अनुहार हेरेपछि खुसी हुने, कोही व्यक्तिको अनुहार देखेपछि खुसी नहुने। अनुहार हेरेर देश चल्दैन।
अनुहार हेरेर राजनीति चल्दैन, अनुहार हेरेर प्रशासन चल्दैन, अनुहार हेरेको भरमा सुरक्षा हुँदैन, अनुहार हेरेको भरमा न्याय हुँदैन। त्यसै कारणले प्रणालीलाई विकास गरौँ, आफ्नो कर्तव्य बुझौँ र पुरा गरौँ, अनि कर्तव्य पुरा गर्दै अधिकारको बाटोमा पनि हामी सफलतापूर्वक हाम्रो जीवनलाई सुखी बनाउन, समृद्ध बनाउन, मुलुकलाई समृद्ध बनाउन र आफ्नो भौगोलिक अखण्डता, सार्वभौमिकता र आत्मसम्मान, राष्ट्रिय सम्मान, आत्मगौरव गर्दै हामी हाम्रो जिम्मेवारी पुरा गर्नेतर्फ लागौँ भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।